तानाबाता जापानमा मनाइने एउटा महत्त्वपूर्ण र रमाइलो पर्व हो, जसलाई तारा महोत्सव अथवा स्टार फेस्टिभल पनि भनिन्छ। तानाबाता मुख्य गरी जुलाई 7 मा मनाइन्छ, यद्यपि केही क्षेत्रहरूमा परम्परागत लुनर क्यालेन्डर अनुसार अगस्त 7 मा पनि मनाइने गरिन्छ। तानाबाता पर्वको उत्पत्ति चीनको七夕 फेस्टिभलबाट भएको हो। यसको मुख्य कथा दुई प्रेमी ओरिहिमे बुनाईमा निपुण राजकुमारी र हीकोबोसी गाई चराउने गोठालोको बारेमा छ। पौराणिक कथा अनुसार ओरिहिमे आकाशका राजा तेन्तेकी छोरी थिइन्। उनी आकाशगंगा अथवा मिल्की वेको किनारमा बसेर सुन्दर कपडा बुन्थिन्। एक दिन उनले हिकोबोसीलाई भेटिन्। हिकोबोसी आकाशगंगाको अर्को छेउमा गाई चराउँथे। उनीहरू एक अर्काप्रति आकर्षित भएर प्रेममा परी विवाह गरे। विवाहपछि उनीहरू प्रेममा यति लीन भए कि उनीहरूले आफ्नो काममा ध्यान दिन छाडे। ओरिहिमेले कपडा बुन्न बन्द गरिन् र हिकोबोसीका गाईहरू आकाशमा यत्रतत्र घुम्न थाले। यो देखेर राजा तेन्तेई क्रोधित भएर उनीहरूलाई आकाशगंगाको दुई विपरीत छेउमा अलग गरिदिए। ओरिहिमे आफ्नो प्रेमीबाट छुट्टिएर धेरै दुखी भइन् र दिनरात रोइरहिन्। छोरीको यस्तो अवस्था देखेर तेन्तेईको मन पग्लियो र उनले ओरिहिमे र हिकोबोसीलाई वर्षको एक पटक सातौं महिनाको सातौं दिनमा मात्र भेट्ने अनुमति दिए। तर यसका लागि ओरिहिमेले आफ्नो बुनाईको काम राम्ररी गर्नुपर्ने शर्त राखे। त्यसैले हरेक वर्ष जुलाई 7 मा ओरिहिमे र हिकोबोसी आकाशगंगा पार गरी भेट्ने विश्वास गरिन्छ। यदि त्यस दिन पानी पर्यो भने आकाशगंगा भरिन्छ र उनीहरू भेट्न सक्दैनन् भन्ने मान्यता पनि छ। तानाबाता पर्वमा विभिन्न परम्परागत क्रियाकलापहरू गरिन्छ। तान्जाकुमा इच्छा लेख्ने। कागजका रङ्गीन टुक्राहरूलाई तान्जाकु भनिन्छ। यो तानाबाताको सबैभन्दा महत्त्वपूर्ण परम्परा हो। मानिसहरू, विशेष गरी बालबालिकाहरू, रङ्गीन कागजका टुक्राहरू तान्जाकुमा आफ्ना इच्छा, सपना र प्रार्थनाहरू लेख्दछन्। यी इच्छा पत्रहरूलाई बाँसका हाँगाहरूमा झुन्ड्याइन्छ। बाँस सिधा र अग्लो बढ्ने भएकोले यसले इच्छालाई आकाशमा देवताहरूसम्म पुर्याउन मद्दत गर्दछ भन्ने विश्वास गरिन्छ। तान्जाकु बाहेक बाँसका हाँगाहरूलाई पनि विभिन्न कागजका सजावटहरूले सजाएर यो पर्व मनाइन्छ। जापानका विभिन्न सहरहरूमा तानाबाता उत्सवको अवसरमा भव्य शोभायात्रा र मेलाहरू आयोजना गरिन्छन्। विशेष गरी सेन्दाई सहरको तानाबाता मात्सुरी यसको विशाल र रङ्गीन सजावटका लागि प्रसिद्ध छ। तानाबाता पर्वले प्रेम, आशा र कडा परिश्रमको महत्त्वलाई दर्शाउँदछ। ओरिहिमे र हिकोबोसीको कथाले कर्तव्य पालन र प्रेम दुवैको सन्तुलन कायम राख्नुपर्दछ भन्ने सन्देश दिन्छ। यो पर्वले मानिसहरूलाई आफ्ना इच्छा र लक्ष्यहरूका लागि प्रार्थना गर्न र तिनीहरूलाई प्राप्त गर्न कडा परिश्रम गर्न प्रेरित गर्दछ।